विशेष गरी हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म शक्तिकी देवी दुर्गा माताको पूजा आराधना गरी दशमीको दिन टीका तथा प्रसाद ग्रहण गर्ने चलन छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायिनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सत्य सती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा र आराधना गरिन्छ। विजया दशमीको दिन महिषासुर राक्षसको वध, श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्डमुण्ड तथा शम्भ निशुम्भलाई वध गरेको खुसीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। दशैंले नेपाली संस्कृतिको विशेष महत्त्व झल्काउने समाजशास्त्रीहरू बताउँछन्।
भनेदेखि अलि ऐतिहासिक रूपमा हेर्छौँ भने यसका धेरै मिथहरू, किंवदन्तीहरू हैन, धार्मिक रूपमा जोडिएका किंवदन्तीहरू देखिन्छ। जस्तो उदाहरणको लागि रामले रावणमाथि विजय प्राप्त गरेका, विभिन्न देवी भनौँ न राक्षसहरूलाई देवताले जित्न नसकेपछि देवीहरूले त्यो राक्षसहरूलाई भस्म पारेको जस्ता विभिन्न किंवदन्तीहरू, मिथहरू ऐतिहासिक रूपमा हामी हेर्न सक्छौँ वा पाउँछौँ। हामीले पढ्दाखेरि, हामीले स्कुलदेखि पढिरहेको तपाईँ पाठ्यपुस्तकमा पनि खास गरी देवीले कसरी राक्षसहरूमाथि विजय प्राप्त गर्यो वा कसरी चाहिँ श्रीरामले रावणमाथि विजय प्राप्त गरेपछि दशैं मान्न थालियो भन्ने जस्ता किंवदन्तीहरू चाहिँ धेरै देखिन्छ। धार्मिक रूपमा त्यो छ। अब यो किन धार्मिक रूपमा एउटा महत्त्वपूर्ण कुरा हो भने कुनै बेला समाजलाई बाँध्ने भनेको, एकै ठाउँमा समाजलाई राख्ने भनेको चाहिँ धर्मले थियो। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने कानुनले समाजलाई एक किसिमले सोसल अर्डरमा राखेको छ वा अरू किसिमका सोसल नर्म्स एन्ड भ्यालुजहरूले समाजका, हामी सबै समाजका विभिन्न व्यक्तिहरूदेखि लिएर सामाजिक अवयवहरूलाई एउटा अर्डरमा राखेको छ। त्यस्तै निकै लामो समय अगाडि तपाईँले जानुभयो भने त्यस्तो कानुनहरू त बनेको थिएन, त्यस्तो कुनै पनि त्यो सिस्टमहरू त बनिसकेको थिएन। त्यो बेलामा चाहिँ धर्मले समाजलाई अर्डरमा राख्यो।
दशैं आसपासको मौसममा खेतीपातीमा बढी व्यस्त हुनु नपर्ने भएकाले पनि कृषकहरू फुर्सदिलो समयमा दशैंको रौनकतामा भुल्ने गर्छन्। वर्षभरि विभिन्न कामको सिलसिलामा घर परिवारभन्दा टाढा रहेका नाता आफन्तहरूको मिलनको अवसर पनि हो दशैं।
सोसाइटीमा चाहिँ सबैले आफूले लगाएको बाली भित्रिसकेको वा भित्रिने तर्खरमा रहेको हुन्छ। तपाईँले खास गरी दशैं भनेको हिन्दूहरूको हो। नेपालको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने पहाडी जुन एरिया छ त्यहाँनिर बढी बाहुल्यता भएकोहरूको हो ले यो दशैंलाई बढी ठुलो पर्वको रूपमा मनाउने हो। त्यहाँनिर चाहिँ अधिकांश खाद्य सामग्रीहरू जुन लगाएको बाली नालीहरू भित्र्याइसकेको हुन्छ। हरेकको घरमा खाद्यान्नको कुनै अभाव हुँदैन। अनि यो एउटा यस्तो सिजन हो जुन बेलामा तपाईँ निकै कम मात्रै रोग लाग्छ होइन। जस्तो तपाईँ गर्मीको बेलामा चाहिँ यस्तो किसिमको सेलिब्रेसन गर्नु भने त्यो बेला यस्तो किसिमले मासु खायो भने त्यहाँ धेरै रोगहरू लाग्छ। यो वेदर पनि, वातावरण पनि, मौसम पनि त्यस्तो र सबै किसिमका खाद्य सामग्रीहरू चाहिँ हार्भेस्ट गरिसकेपछि अनि मान्छेहरूले एउटा सेलिब्रेसन गरेको हो। त्यो चाहिँ संसारका धेरै देशहरूमा सेलिब्रेसनको यस्तो इम्पोर्टेन्स वा यस्तो ठाउँ यस्तो समयमा सेलिब्रेसन गरिन्छ। त्यसले चाहिँ मान्छेलाई के गर्छ भने रिफ्रेसमेन्ट गराउँछ होइन। त्यसले चाहिँ त्यत्रो लामो दुःख गरेको हुन्छ, मेहनत गरेको हुन्छ, अनि त्यो थकानलाई हटाउने र आफन्तहरूको बिचमा सँगै बसेर एउटा चाहिँ रमाइलो हर्षोल्लासपूर्वक मनाउने हुनाले यो दशैंको चाहिँ त्यो एउटा महत्त्व चाहिँ।
द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु प्राप्त होस्, दशरथ राजाको जस्तो श्रीमती प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश गर्न सक्ने क्षमता प्राप्त होस्, नहुष राजाको जस्तो ऐश्वर्य, हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्ण जस्तो दानी, बलरामको जस्तो बल, युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति प्राप्त होस् भन्दै दशैं ठुला बडा तथा मान्यजनले आशीर्वाद दिने चलन छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा सरोज थापाको रिपोर्ट।